यहाँ छ जंगल। सानोमा हामी दाउरा घाँस जाने जंगल। यहाँ हात्ती आउँछन्, बाघ आउँछन्। यहाँ हामीले देख्यो चितल। पुरै जंगल घुमेर लास्टमा यहाँ आएर पात टिप्नु परेको छ। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 9:30 बजीबाट हुँदैछ। र आजभोलि चाहिँ चिसो, मतलब हल्का बिहान चिसो हुन्छ तर दिउँसो चाहिँ घाम लाग्छ। आज पनि घाम लागिसकेको छ, देख्न सक्नुहुन्छ घाम चाहिँ मस्तवाला घाम लागिसकेको छ। र यहाँ चाहिँ म छु खोलामा र म चाहिँ छु माइतमा, किनकि म चाहिँ घर गएको छैन। हिजो चाहिँ ब्रतबन्ध थियो भाइको र आज पनि म चाहिँ यहीँ छु। आज जाने भनेको थिएँ तर गएको छैन, किनकि अब यहाँ पनि यहाँ मतलब घरमा पनि ब्रतबन्ध छ, त्यही भएर हल्का काम हुनाले आज म जाँदै छैन, भोलि जाँदैछु। र अहिले चाहिँ भिडियोको सुरुवात चाहिँ यहाँ खोलाबाट गर्दैछु, किनकि म चाहिँ जाँदैछु त्यहाँ ठुलो मम्मीको वहाँ पारी, नदी पारी। यो चाहिँ खोला छ नि त, खोला पारी। किनकि आज चाहिँ हामी जाँदैछौँ पात टिप्नको लागि जङ्गल। त्यही भएर घरबाट चाहिँ मम्मी आन्टी आउँदै हुनुहुन्छ अनि म पनि तिनजना हुन्छौँ भनेर म चाहिँ पहिले नै निस्केको। त्यही भएर फटाफट म जान्छु त्यहाँ, अनि मम्मी र आन्टीहरू चाहिँ अहिले एकछिनमा आउनुहुन्छ। र यहाँ चाहिँ जङ्गल नजिक हुनाले हामीलाई चाहिँ यही सजिलो हुन्छ कि बिहा व्रत पूजाआजा जे कामको लागि पनि दुना टपरी बनाउनको लागि चाहिँ पात चाहिँ हामीलाई सजिलै मिल्छ, पात दाउरा भयो। त्यही भएर आजको काम चाहिँ पात टिप्ने छ। अरू बहिनीहरू चाहिँ घरमै सरसफाइ गर्दैछन्, त्यही भएर म चाहिँ जाँदैछु मम्मीहरूसँग आन्टीहरूसँग पात टिप्नको लागि। किनकि यस्तो मेरो बिहे भएको 6-7 सालमा आज फर्स्ट टाइम जाँदैछु म यसरी, किनकि घरको काम भयो, त्यही भएर म चाहिँ जाँदैछु। र तपाईँहरूलाई पनि देखाउने छु हाम्रो जङ्गल र हामी कसरी पात टिप्छौँ र के के हुन्छ भनेर। र अब चाहिँ फटाफट जाउँ। र यहाँ चाहिँ हामी सबै जाँदैछौँ, ठुलो मम्मीहरू आन्टी सबै यता छन् पछाडि, ठुलो मम्मी मम्मीहरू आउँदैछन्। यहाँ चाहिँ हाम्रो जङ्गल यति नजिक छ। यहाँदेखि यो भयो हाइवे, यो चाहिँ बाटो, त्योपछि सिधा उता जाने चाहिँ घर जाने बाटो। र यहाँ छ जङ्गल। र यहाँ चाहिँ सानोमा हामी दाउरा घाँस जाने जङ्गल। हामी चाहिँ यहाँ पुगिसक्यो जङ्गल। अब यहाँ पूजा गरेर यहाँ मम्मी पूजा गर्दैछन्। ल ठुलो मम्मी सगुन गाऊ। हाम्रो आन्टी पनि गाउने रहेछन्। ल अब पात टिप्दा सुरु भयो। चाहिँ हामीले पूजासुजा गरेर अनि पात टिप्न चाहिँ सुरु गऱ्यौँ। अब रुखबाट हेरौँ कहाँ छ पात। रुखै रुख मात्र छ यहाँ चाहिँ यत्र। यो हो हाम्रो जङ्गल र यो गाउँ। योभन्दा पारि त्यो घर देखिँदैछ नि, त्यहाँ चाहिँ बाटो छ र यहाँनिर छ जङ्गल। र पहिला चाहिँ हामी यो जङ्गलमा आउँथ्यौँ दाउरा घाँसको लागि। आजभोलि चाहिँ यस्तो भइरहेको छ जङ्गल चाहिँ। यहाँ हात्ती आउँछन्, बाघ आउँछन् अरे यो जङ्गलमा चाहिँ। होइन हामी पात टिप्दा के अरे पात खोज्दा खोज्दा हिँड्दा हिँड्दा यहाँ कहाँ पुगिसक्यो। यहाँ हामीले देख्यो चितल, देखिने त होइनन्। ऊ चितल, चितल देखिन आछ, देखिन आछ। बाफ्रे कति धेरै छन्, हल्ली नै राखेनन् अहिले त। ऊ देखियो नि। हामी त्यहाँबाट हिँड्दै आएर यहाँ पुगेको छ। अब यहाँबाट आजै उहाँ पुग्दा जान अरे। मम्मी अट्के भने अट्के लेखा। अहिले चाहिँ दिउँसोको 12 बजे। यहाँ घुम्दा घुम्दै जङ्गल घुम्दा घुम्दै जहाँदेखि सुरु गरेको थियो, जहाँदेखि गएको थियो, लास्टमा त्यहीँ आएर पात टिप्नु परेको छ। आन्टी रुखमा चढ्दैछन्। बाब्रे, यहीँदेखि आएको थियो, यहीँदेखि गएको थियो, यत्रो जङ्गल यहाँदेखि सुरु भयो जङ्गल, यही भित्र पसेको थियो, यहीँदेखि पुरै जङ्गल घुमेर लास्टमा यहीँ आएर पात टिप्नु परेको छ। यहाँ चाहिँ सब पात टिप्दैछन्, म खाँदैछु यहाँ गन्ना। आज ठ्याक्क आएको सामने थियो गन्नाको ट्राली। म गन्ना दिने होइन, कहाँ आउन छौ? ल बोतल लैजाऊ, म गन्ना खानु त पनि पात टिप। र मैले चाहिँ यहाँ सामने ट्रालीबाट गन्ना लिएर आएँ, दुईवटा काटेर। अब म गन्ना खान्छु यहाँ बसेर। सबै खाना खान सुरु गरेँ। म त आज जङ्गल हिट्टा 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 थाक गएँ, यहाँ हिटी हिटी थाकी गएँ। र यहाँ खाना चाहिँ बनिसक्यो, खाना बनाएर यहाँ सब खाना खान सुरु गरिसक्यो, सब खाना खान लागेका छन्। देखो मेरो चेलो त खानै खानेन क्या। के के बनाएको छ आज मेरो बहिनीले खाना? चटनी के आएको? खै मम्मी ल्याउ जल्दी, हाल्या छैन खाना दिए भोलि खा भन्यो, हाल्या जति खाना सबले खाइसक्यो अहिले।
ले कागती।
यो आयो भात मेरो कागती निचोरेर हालेर खाएपछि मस्त। अब खाना खाउँ मजाले। यहाँ चाहिँ भाइ पनि पुगिसक्यो धनगढीबाट घर। आज के हो थाहा छ? थाहा छ के अरे? मामाको बर्थडे अरे। भान्जानको हालत हेर। आज चाहिँ हाम्रो सानो भाइको बर्थडे छ, बर्थडे बोय चाहिँ छैन घरमा, स्कुल गएछ।
मोटे भाइ
स्कुल गएपछि यहाँ बर्थडेको प्लान खै के हुँदैछ हेरौँ। अहिले भाइ आए अब के गर्छन्। मैले चाहिँ बिहानै बर्थडे विस चाहिँ गरिसकेँ, बिहानै गरेको थिएँ। त्योपछि चाहिँ ऊ स्कुल गयो, आएको छैन। अब 4 बजी आउँछ सिधै। बर्थडे बोयले आज पार्टी दिन्छ, के पार्टी दिन्छ हेरौँ। अहिले चाहिँ 3 बजेको छ र हामी चाहिँ रेडी भएर जाँदैछौँ बजार, हल्का फुल्का सपिङ गर्न।
ए मेरो घर यो काटेर ल्याइदिन्छु यो लैले।
त्यो लैजान। यहाँ अटो आइसक्यो, बहिनी चाहिँ गइसक्यो। ल बाई बाई, बस। ह्याप्पी बर्थडे भाइ। यहाँ चाहिँ हामी बजारबाट आउँदैछौँ। यहाँ बजारबाट आउने बित्तिकै यहाँ चाहिँ भाइको सरप्राइज आएको रहेछ, केक निशान्तको मामा माइजूले पठाएका अरे। यहाँ चाहिँ बर्थडे बोय, आज चाहिँ बर्थडे हो अरे, तर यहाँ केही छैन तरकारी, केही खिलाउने होइन भाइले हामीलाई। हे मुख नलुक भाइ। र यहाँ चाहिँ आज आएको छ यति धेरै सामान, दराज, त्योपछि बाकस, जो कि यो सबै मिलाएर राख्नु छ भोलि। अहिले चाहिँ बाहिर छ। यहाँ चाहिँ खाना बनाउँदैछन्, तयारी हुँदैछ। मिक्सरमा के बन्दैछ?
मसला।
र एउटा आएको छ किचन दराज। अहिले चाहिँ रातिको 9 बजिसक्यो। यहाँ चाहिँ म खाना खाँदैछु। आज बर्थडे अरे, बर्थडेमा सब मासु भात खाँदैछन्, मासु बन्दैछ। मेरो लागि मटर आलुको सब्जी भात, थालभरि भात छ।
तरकारी छैन र।
दिनभरि घुमेर यहाँ भात भोक लागिसक्यो। अब चाहिँ फटाफट खाना खान्छु। के हो बाबा, के हो किरास बाबु? नो बेबी नो, आगो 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 बेबी आगो। यहाँ भयो बर्थडे सुरु सुरु बर्थडे। ल खिलाइहाल खिलाइहाल्नु, मुखमा खिलाइदिएन। Happy birthday to you. आजको बर्थडे खतम भयो र बर्थडे हटे चाहिँ सिद्धियो। अहिले चाहिँ साथीहरू रातिको 10 बजिसक्यो। यहाँ चाहिँ बर्थडे सर्टी पनि सिद्धिसक्यो, मतलब टिका सिका। अब बर्थडे सर्टी त्यस्तो त केही बनाएन, खालि टिका हामीले घरकै मात्र टिका लगायौँ। त्यही केक सेक काटेर बर्थडे चाहिँ त्यस्तै बनायो। र भाइकै साथीहरू थिए एक दुईजना। र अहिले चाहिँ खाना खाँदैछन्, 10 बजिसक्यो, खाना भर्खर खाँदैछन्, खाना खाँदैछन्। मैले चाहिँ अघि खाइसक्यो त्यो खाना। र अब चाहिँ फटाफट सुताउँछु बाबुलाई। आज चाहिँ मलाई यस्तो थकाइ लाग्यो उसो दिनभरि त्यहाँ हिँड्दा हिँड्दै पात जङ्गल गएको पात टिप्नलाई, बाफ्रे त्यहाँ हिँडेर थाक्यो। त्यसपछि अहिले बजार गयौँ हल्का, बजार त अटोमा गयौँ, अटोमा आयौँ, तर हल्का फुल्का हिँड्दा हिँड्दै थाकियो, यस्तो थकाइ लागेको छ। अब चाहिँ सुत्छु म पनि। र आजको भिडियो चाहिँ यति नै। तपाईँलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेट्नेछु। आजको लागि यति नै, बाबा।